नगर प्रहरीको यो अमानवीय व्यवहार, व्यवसायीलाई पसलबाट तानेर सडकमा घसारेको यो दृश्य बाराको कलैया उपमहानगरपालिकाको हो। त्यहाँको नगर प्रहरी बजार व्यवस्थापनको नाममा व्यवसायीमाथि गरेको यो अमानवीय दृश्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। बजार व्यवस्थापनको नाममा व्यवसायीमाथि यो निर्घात कुटपिट र लछारपछारको अहिले सर्वत्र निन्दा भइरहेको छ। खासमा बजार व्यवस्थापनको लागि व्यवसायीहरूसँगै समन्वय गरेर वा कानुनी प्रक्रिया पुरा गरेर नगर प्रहरीले सामान जफत गर्नुपर्ने ठाउँमा आफ्नो पावरको दुरुपयोग गर्दै व्यवसायीलाई यसरी निर्घात लसार पछार गरी सडकमा घसेरिएको यो दृश्यले अहिले सामाजिक सञ्जाल तताएको छ। बालेन नेतृत्वको सरकार आइसकेपछि प्रहरी प्रशासनलाई पूर्ण अधिकार दिएको छ, फुल पावर दिएको छ। यसले एक त देशमा सुशासनको अनुभूति हुन थालेको छ, साथसाथै केही ठाउँमा यसको गलत प्रयोग गर्दै नगर प्रहरी र केही ठाउँमा प्रहरी प्रशासनले आफ्नो पावरको दुरुपयोग गर्दै यसरी अमानवीय कार्यहरू गरिरहेको दृश्य हामीले हेर्न पाइरहेका छौँ। केही दिन पहिला मात्र बुटवलमा एक महिलालाई रुखमा बाँधेको हामीले अमानवीय दृश्य हेरेका थियौँ, त्यसको सर्वत्र विरोध भएको थियो। अब हिजो मात्र कलैया उपमहानगरपालिकाको नगर प्रहरीले यो गरेको करतुत, यो हरकतले नगर प्रहरीलाई मात्र होइन, कलैया उपमहानगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूको विरोध भइरहेको छ। यो अमानवीय कार्यको निन्दा भइरहेको छ। प्रहरी प्रशासनलाई दिएको पूर्ण अधिकारले देशमा सुशासन कायम भएको महसुस भए तापनि कयौँ ठाउँमा यसको गलत दुरुपयोग भइरहेको हामीले हेरिरहेका छौँ। सरकार यसमा सजग हुन जरुरी देखिन्छ। सरकारले दिएको यो पूर्ण अधिकारलाई सरकारले यसलाई नियमन गर्न जरुरी छ। गलत कार्य गर्ने प्रहरी प्रशासनलाई पनि तत्काल कारवाही गर्न जरुरी देखिन्छ।